रासपाका पूर्व महामन्त्री मुकुल ढकालले गोली ठोक भनेर 17,000 मार्ने प्रचण्ड खुलेआम राजनीति गरेर हिँडिरहेको तर रविन्द्र मिश्र र दुर्गा प्रसाईलाई भने पक्राउ गरेर राखेको भन्दै सामाजिक सञ्जालमा स्ट्याटस लेखेका छन्। उनले राजावादीको हिंसात्मक आन्दोलनमा पक्राउ परेका राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र राजसंस्था पुनर्स्थापनाको संयुक्त जनआन्दोलन समितिका जनकमान्डर दुर्गा प्रसाईलाई हिरासतमा भेट गरेको भन्दै यस्तो स्ट्याटस लेखेका हुन्। उनले लेखेका छन्, आज रविन्द्र मिश्र र दुर्गा प्रसाईलाई हिरासतमा भेटे। दुवैजना स्वस्थ हुनुहुन्छ र उहाँहरूको आत्मबल पनि उच्च छ। गोली ठोक भनेर 17,000 मार्ने प्रचण्ड त खुलेआम राजनीति गरेर हिँडिरहेका छन्। चैत्र 15 गतेको आन्दोलनका क्रममा राज्यको घुसपैठ र हस्तक्षेपका कारणले दुईजनाको ज्यान जाने गरी दुःखद घटना घट्यो। पूर्णत राजनीतिक मुद्दा भएकाले उहाँहरू पनि सम्मानित अदालतले न्याय दिनेमा छिट्टै छुट्टैमा आशावादी हुनुहुन्छ। म पनि आशावादी छु। चैत्र 15 गतेको आन्दोलनको निष्पक्ष छानबिन गर्न उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन गर। चैत्र 15 गते काठमाडौँको तीनकुनेमा भएको राजावादीको हिंसात्मक प्रदर्शनमा पक्राउ परेका मिश्रसहित 25 जनालाई अनुसन्धानका लागि प्रहरीले आज थप म्याद लिन अदालत उपस्थित गराएको छ। यसअघि थप भएको 7 दिनको म्याद आज सकिँदैछ। जिल्ला प्रहरी परिसरले अनुसन्धानका लागि थप म्याद थप गर्न उनीहरूलाई आइतबार अदालत उपस्थित गराएको हो। अनुसन्धानकै चरणमा रहेकाले थप म्याद माग गर्न लागि प्रहरीले बताएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका जिल्ला न्यायाधिवक्ता गोकुल बहादुर निरौलाले तीनकुने घटनामा पक्राउ परेका केहीको मात्रै बयान लिने काम बाँकी छ। लगभग सबैको बयान लिने काम सकिसकेको छ। आपराधिक उपद्रवमा पक्राउ परेका केही व्यक्तिहरूको बयान लिन बाँकी रहेको निरौलाको भनाइ छ। यस्तै राजसंस्था पुनर्स्थापनाको संयुक्त जनआन्दोलन समितिले तोकेका जनकमान्डर दुर्गा प्रसाईको भने बयान सकिसकेको छैन। उनीमाथि राजद्रोह र ज्यान मार्ने उद्योग कसुरको आरोपमा बयान लिइसकेको छ, तर अन्य कसुरमा पनि बयान लिन बाँकी रहेको न्यायाधिवक्ता निरौलाले बताए। प्रहरीले यस घटनामा 56 जनालाई हिरासतमा राखेको छ। प्रहरीले 33 जनालाई हाजिरी जमानीमा राखेको छ।